ठिक छ। So hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I सबैजना सन्चो र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक एन्ड ठिकठाक छु भनौँ न। ठिकठाक भएर नै अब आज भ्लग बनाउन जाँदैछु। अनि मेरो बाइक यता छ। अनि अहिले हामी कहाँ छौँ भन्दा तपाईँहरूले देख्नु भएको थियो होला अप्पर डोल्पा र हाम्रो तक्सेरा राइडमा डुगवाला जुन थियो नि आशिष होइन, ऊ साथीको चाहिँ होइन यहाँ हाम्रो चाहिँ नयाँ वर्कसप खोलेको छ होइन, पोखरा बाइकर्स जोन भनेर। अनि तपाईँले चाहिँ यहाँ स्पेसली डट बाइकहरू चाहिँ मजाले फुल डट बाइकहरू सब बनाउन सकिन्छ। अनि अर्को भनेको मेन भनेको डट बाइकहरू चाहिँ तपाईँहरूले रेन्टमा लिएर जान सक्नुहुन्छ क्या। यहाँ चाहिँ एउटा CX 250R छ, अर्को XZ छ, अनि अर्को चाहिँ RM छ होइन, अनि यो अर्को RM छ। तिनवटा बाइक छ। अनि तिनवटा बाइकहरू तपाईँले एकदम सुपथ मूल्यमै अरूभन्दा एकदम मजाले एकदम बबाल प्राइसमा चाहिँ पाउनुहुन्छ। अनि त्यसको साथसाथै तपाईँहरूले चाहिँ फुल्ली यस्तो गियर्सहरू हुन्छ नि, अब बुट पनि छ, म तपाईँहरूलाई बुट पनि देखाउँछु होइन। ल यहाँ चाहिँ बुटहरू हुन्छ, तपाईँहरूले यो राम्रो खालको बुटहरू नि पाउनुहुन्छ। अनि हेलमेट पनि फेरि जस्तो पाए त्यस्तै हुन्न, यस्तो हेलमेटहरू पठाउँछ क्या हामीले, देख्नुभयो नि यो हेलमेटहरू हुन्छ। अनि तपाईँले चाहिँ फुल्ली गियरमा जर्सी होइन, बुट तलमाथिको जर्सी भयो अनि बुट भयो, अनि त्यसरी तपाईँहरूले पाउनुहुन्छ। अनि अर्को मेन कुरा भनेको तपाईँहरूले गोप्रो पनि पाउनुहुन्छ क्या, साथमा गोप्रो पनि। अब मेमोरी कार्ड चाहिँ आफूले हाल्नु पऱ्यो। अब कतिले त हुन्छ नि त अब राइड जाने मुस्ताङ सुस्ताङ जाने होइन, तर भिडियो रेकर्ड गर्न मन लाउँछ, मेमोरी कार्ड तपाईँको हुनु पऱ्यो। इभन मेमोरी कार्ड पनि यहीँ गोप्रोमा हुन्छ, ट्याक्क गोप्रो सोप्रो हुन्छ, बवाल प्राइसमा हुन्छ गाइज है। अनि सर्भिसिङ चाहिँ नेटवर्किङ चाहिँ बवाल छ केटाहरूको, बेनी बागलुङसँग नि लिङ्क छ, यतातिर नि लिङ्क छ, बवाल छ केटाहरूको। ल त्यही हो। अब आज चाहिँ हामी कता जाँदैछौँ भन्दा हामी दुईजना मिलेर चाहिँ, मैले चाहिँ मेरो 220 यता राखिदिइसकेको छु, हामी दुईजना मिलेर चाहिँ आज हामी ताङतिङको माथि कर्पुसँग पुग्ने कोसिस गर्छौँ। के छ अब बाटो त ध्वस्तै भइसक्यो होला। म र आशिष सर चाहिँ आज ट्याक्क कर्पु जाने कोसिस गर्छौँ गाइस। त्यही हो। ल अहिले एकछिनमा यहाँको ओनर आएपछि भेटौँ ल, ओनर चाहिँ बाहिर गएर रहेछ, ओनर आएपछि भेटौँ ल। त्यही हो। अनि अहिले एकछिनमा ठ्याक्कै बाइकमा भेट्नुपर्छ है ल गाइस। ल बाइकर्स जोनबाट चाहिँ अब निक्लिन लागेको छौँ हामी दुईजना, आशिष सर र म चाहिँ अब डट राइड जान लागेको। यहाँको ओनरसँग तपाईँहरू भेट्नु। ल सर के भन्न चाहनुहुन्छ,
एकदम ठिक छ।
के भन्न चाहनुहुन्छ? ल ल तपाईँहरू पनि अब डट बाइक चाहिएको छ भने यसको लोकेसन चाहिँ हाम्रो यो ठ्याक्क बाटोल चौर है, बिन्दबासिनी स्कुलको हल्का तलपट्टि छ, अनि मितेरी हस्पिटलको हल्का माथि छ। तपाईँहरू आउनु, रेन्टमा बाइक लिएर जानु होइन। फर्स्ट टाइम बुट लगाइरहेको यार, हल्का कर्च पाइरहेको होइन। ल त्यही हो। हजुर हजुर जाँदा हुन्छ। हजुर हजुर ठिक छ, जाऊँ। हल्का चेकिङ परेको अवस्था गाएछ है। त्यही हो, बिस्तारै हात बस्दै हो। म अलिक कर्न पाए जस्तो भइरहेको नि त। मेरो चाहिँ यो सेकेन्ड टाइम हो डट राइड चाहिँ है केटा हो, अब किन ढान्डु छ र। अनि फर्स्ट टाइम हो यो बुट पनि लगाएको होइन। जे सोचिरहेको तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ डट पनि चढेला होइन, तर साथ सपोर्ट आउनु पऱ्यो क्या। जति हार्डवर्क गरेछ त्यतिको जो साथ सपोर्ट नपाए जस्तो लाग्छ, आफू डिमोटिभेट भइरहेछ। अब यो युट्युब फिल्डमा दुःख गर्न लागेको पनि 6 वर्ष भइसक्यो होइन। त्यही भएर प्लिज सपोर्ट गरिदिनु होला, च्यानलमा कोही नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला होइन। अनि च्यानलमा यस्तो अफ राइड भिडियोहरू टन्नै छ, अप्पर डोल्पाको भिडियोहरू टन्नै छ, एकचोटि चेकआउट गर्नु होला। अनि सही आएर भर्खर भेटेको ट्राफिक सर चाहिँ यस्तो गुड, यस्तो पोलाइट है, एकदम राम्रोसँग हो। त्यस्तो भयो भने हामीलाई पनि खुसी लाग्छ। जो सबै राइडर गुड पनि हुनु नि, सबै ट्राफिक सरहरू अब सबै त हुनु त हुनुहुन्छ, तर कोही कोही त अब कोही कोही त्यस्तै हुन्छ होइन, आफ्नो ठाउँमा छ। ल अब जान्छौँ, अलिकति अगाडि गएर रोकौँ है। के हो यो? मैले खेद्रा खेद्रा कस्तो छ र यो?
हजुर त्यसले गर्दा सर हाइवेमा।
तपाईँ यो चलाउनुहुन्छ?
हजुर हुन्छ कि।
तपाईँ यो चलाउनुहुन्छ? त्यो ट्राई गरौँ त एकपल्ट। स्ट्यान्डको यो अलि लुज भएछ कि सर, के हो त नि तपाईँ त त्यस्तो कुदाइदिने हुन त इन्डुरो रेसमा खेल्ने मान्छे नि यार। ओके गाइस, तपाईँहरू चाहिँ अब यता राइट साइड लेफ्ट साइड लाग्नुभयो भने चाहिँ सिक्लेस, लेफ्ट साइड लाग्नुभयो भने ताङतिङ पुगिन्छ होइन, ताङतिङ कर्पु डाँडा यतैबाट हो। अनि म चाहिँ जोस धेरैचोटि भइसक्यो होइन यताको राइड चाहिँ, जोस जाँदैछु। भाइब चाहिँ बल्ल दामी दिँदैछ गाइस। मैले अघि आज जे चलाएको थिएँ त्यो त कस्तो करै नपाएको क्या भने, यो चाहिँ बब्बाल भइरह, यस्तो कम्फर्टेबल आइरह नि यो त। ओके गाइस, हामी चाहिँ यो छाचोक भन्ने ठाउँ आयो है। पहिला यहाँ यस्तो औडा थियो नि गाइस बाटो, आमामा अहिले त पुरै ढलान गरेछ, ध्वस्त थियो नि गाइस यहाँ। अब को को यताको बाटो राइड आउने त थाहा छ होला होइन, लास्ट ल्याङ थियो यहाँको बाटो, अहिले त यस्तो दामी ढलान भएछ। अब ढलान भएको राम्रो, विकास भएको राम्रो, तर अब हामी जस्तो अफरोड लभरहरूलाई त फेरि त्यस्तै बाटो ठिक हो कि रे अब, तर हाम्रो लागि मात्रै सोचेर पनि भएन होइन गाइस। आशिष सर बाजे यार, हात बसिराखेर हेरेर आशिष सरले यस्तो भिजाइदिएको गाइस यार। मैले त पन्जै छोडेर आएको छु क्या, पन्जै छोडेर आएको छु त्यहीँ पसलमा। अँ आमा वहीँ छोडिदियो क्या यार।
पन्जा जाम के हिँड्न अब फर्कने कुरा होइन।
अँ जाऊँ हिँड्नु हिँड्नु नि तपाईँ यार, कुदाउनु म पनि तर सकिनँ सर, हात सात दुखेर।
ल ठिक छ कि होइन? ए यो दुखेर त लास्टै हुन्छ नि। ल जा ल जाम। ओए माटो फाल्दै गयो।
ओके गाइस, अब हाम्रो चाहिँ अफरोड सुरु भयो है त। अब चलाऊँ, कति चलाउन सकिन्छ त डटलाई। आमामा हातै गल्ने क्या गाइस यार। ओ ए रामा, केटाहरूले इन्डुरोमा कसरी चलाइहाल्छ नि इन्डुरो रेसमा यार। आमामा हात त ऊ छोडिदिउँ छोडिदिउँ भइसक्यो गाइस यार। ऊ ऊ आया ए गाइस, हात त लास्ट दुख्ने यार। थैत ए रामा, आशिष सर त के हो? आमामा ल गाइस, यो वाटरफल चाहिँ यस्तो दामी छ क्या, हेर्नु न। म अस्ति नै आएको थिएँ, एक वर्ष अगाडि आएको थिएँ। मेरो ताङतिङ चाहिँ कति राइड भयो भन्दा लगभग 4-5 राइड भइसक्यो होला गाइस। जस बवाल भइरहेको छ। अघि एजेट लिएको थिएँ, त्यो अलि मैले कभर पाएन, यो अलिकति अग्लो छ तर बवाल भइरहेको छ। जस यता हेर्नु न, यो देखिरहनु भयो पानी घट्टा गाइस। ओके गाइस, यो वाटरफल हेर्न सक्नुहुन्छ। अनि ट्याक्क दुईवटा डट छ यता यता। अनि आज धेरै पछि चाहिँ पिआरएस भ्लगले डट राइड गरिरहेको छ, बुट विथ बुट है फेरि केटा, विथ बुट है, बुट है फेरि। ल अब हामी चाहिँ यहाँको ड्रोन सट हेर्न पर्ने हुन्छ है। यो चाहिँ ताङतिङ जाने बाटोमै छ गाइस, बवाल छ यो वाटरफल, हेर्नु न बवाल छ, त्यही हो ल गाइस। यहाँ पनि ढलान भइसकेको छ गाइस यार, अस्ति अगाडि आउँदा थिएन नि यहाँ पनि।
ओए छेउ।
ओके गाइस, यहाँ चाहिँ लास्टै खोला बढ्यो भने चाहिँ यहाँ तरै सकिनँ, बोल्न पनि म त्यति सकिरहेको छैन गाइस होइन। अहिले सबै प्राय बाटोहरू ढलान भइसक्यो आज गाइस यार। ओइ ओइ रिक्स हो त यार, थैत यहाँ त भाग भाइ, यहाँ भाग, यहाँ धेरै बस्नु न भाइ। दामी उठ्छ त गाइस, के हो? ओहो के छ ब्रदर, घुम्न आउनु हो? यसो आइदिएको क्या यता। होइन होइन, हामी छुट्टै हो, दुईजना आएको साथी र म। टुटानीर कति घोट्ने त नि, खर्च दिएको दिएको गर्दा। ल हुन्छ ल है। कस्तो उड्यो भने त नि, ठाडै हुन्छ त गाइस यार। यस्तो ढुङ्गामा त लास्टै गाह्रो हुँदो रहेछ गाइस यार। आमामा छोडिदिउँ छोडिदिउँ हुन्छ यार हात त यार।
आया आया गाइस, मिठो लड्यो नि त गाइस। आया ओहो फक ड्याम, मिठो लड्यो गाइस होइन। आया ओह, यो कहाँबाट फुट्यो त नि फेरि? लट्यो नि त सर,
हजुर के भयो?
यता हो कि लटेको हेर्नु न फेरि, यता पल्टेको यता फुट्छ त। यहाँ उल्टेको यता यता के यो फुट्छ त यार।
होइन, केही लाउनु त लागेन।
हाँ केही भयो? ओके गाइस, त्यहाँ थोरै अलिकति पल्ट्यो, यता पल्टेको यताको फुट्छ यार। ठिक छ, यस्तो हुन्छ होइन। यो कुरालाई अब धेरै नगरौँ, बिक्री भएकै बनाउने होइन, तर राइडिङ चाहिँ हुनु पऱ्यो। ओए मा कस्तो छङ्ग त भिड त यार। ओके गाइस, हामी चाहिँ ताङतिङ आयो होइन। अनि के हो माछा, अब हामी ट्याक्कै यहाँ खाजा खान्छौँ, त्यसपछि फेरि ट्याक्क माथिसँग जाने कोसिस गर्छौँ होइन। त्यही हो गाइस, welcome to Tangting. ल ल गाइस, अब हामी यहाँ खाजा खान्छौँ। बाइक चाहिँ यस्तो बवाल मखन्छ होइन, कुरै नगरौँ। अब हामी जाऊँ यहाँ खाजा त खाऊँ,
पेट्रोलहरू पाउनु पाउने त
सक्यो र
धान्न के गर्छ यतिकै।
जाऊँ। अब हामी यहाँ खाजा खान्छौँ। बाइक त यतै जाँदो रहेछ क्या। ओके गाइस, हामी चाहिँ यहाँ ताङतिङ आइसक्यौँ। अनि यो होटलको नाम के हो? अन्नपूर्ण कटेज हो। अन्नपूर्ण कटेजमा आएर ट्याक्क खाजा चाहिँ खाइयो, मोमो खाइयो होइन। अब अनि ड्रोन सट पनि हेर्नुभयो होला, यहाँ चाहिँ यस्तो छ बवाल छ ठाउँ चाहिँ है, हेर्न सक्नुहुन्छ। अनि गाउँ चाहिँ यता हो गाइस है, त्यो चाहिँ ड्रोनबाटै हेरिसक्नु भयो होला। अब हामी माथि कर्पुई नपुगे पनि त्यो टावर भएकोसँग चाया भन्ने ठाउँसँग चाहिँ पुग्छौँ। खाजा खायो हाम्रो आशिष सर यता। आइ सर, कस्तो लाग्यो त गाउँ?
एकदम खतरा रहेछ, तर अहिले बाटोमा आउँदा खासै देख्थेन, ड्रोनदेखि हेर्दाखेरि चाहिँ खतरा रहेछ।
र त्यही गाइस, हामी दुईजना डटमा आएको। अनि डट चाहिँ आशिष सरको, हाम्रो आशिष सरको चारवटा डट बाइक, चारवटा तिनवटा छ, तिनवटा डट बाइक छ। तपाईँहरू कतै टाढा जाने हुनुहुन्छ भने ट्याक्क मलाई कन्ट्याक्ट गरिनुहुन्छ, आशिष सरलाई कन्ट्याक्ट गरिनुहुन्छ, म नम्बर राखिदिन्छु। त्यही हो गाइस है। ल अब हामी ट्याक्क माथितिर लाग्छौँ, खाजा चाहिँ खायो। त्यही हो गाइस, भिडियो इन्जोय गरिरहनु भएको छ होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो गाइस, ल अब ट्याक्क बाइकमा भेटौँ है त। ओके गाइस, यो चाहिँ हाम्रो ताङथिङ हो होइन। ल गाउँ चाहिँ यता छ, अब ड्रोन सर्टबाट हेरिसक्नु भयो होला। हामी जाने चाहिँ यता हो, बाटो चाहिँ अब ध्वस्तै छ होइन। ल ताङथिङ आएर ताङथिङ गाउँ हेर्न सक्नुहुन्छ। ओके गाइस, हामी चाहिँ कर्पुको लागि हिँडिसक्यौँ होइन। कर्पु भन्दा नि अब कर्पुसँग पुगेला नपुगेला, किनकि हामी लेट आएछ नि त। जतासँग पुग्छ हामी त्यहीँसँग जान्छ। बाटो चाहिँ लास्ट चिप्लो चिप्लो रहेछ यार। अनि मेरो पल्टेर ह्यान्डल अलिकति एक साइड हान्दा अलिक कोल्टाउन नि अलिक गाह्रो गाह्रो भइरहेको है गाइस। तर हात चाहिँ वाइड दुख्ने यार, त्यो इन्डुरोमा केटाहरूले कसरी चलायो होला यार। बाटो त चिप्लो हो त यार, लास्ट चाहिँ लेवै लेव हो त गाइस यार। कर्पु जाने यताबाट रहेछ बाटो, लास्टै चिप्लो होइन। यता जान लाग्यो, यहाँ पनि गेटमा चाबी लगाएको रहेछ। अब हामी घर फर्किन्छौँ, फर्किने बेलामा त्यस्तै इन्ट्रेस्टिङ पार्टहरूमा भेटौँला है। ल त्यही गाइस, ल ल हामी चाहिँ फर्क्यो गाइस। ए डटमा त्यति बानी पऱ्यो होइन, कन्फिडेन्टै नआउने क्या। अघि चाहिँ बवाल भइरहेको थियो, फेरि पल्टिहालेँ, ह्यान्डल अलिकति औडा भयो कि यसको। अब फर्क्यौँ। ल हामी चाहिँ ताङथिङबाट निस्क्यौँ गाइस यार। ओके गाइस, यहाँ चाहिँ महा डेन्जर हो कि हेर्नु न, छ्वाङ्गैको तल त थुट माको डिलतिरबाट त आउनुहुन्न यस्तोमा त, डिलतिरबाट आउने बित्तिकै कस्तो कस्तो हुन्छ क्या गाइस। ल हामी चाहिँ फर्किँदैछौँ होइन, रात पनि पर्न लाग्यो, हामी ढिलो आयो क्या आउन नि। अनि कहाँ कर्पुतिर पुग्न लाग्यो भने त बाटो पनि त्यस्तै रहेछ। अलिकति अगाडि गरिदिनु, अलिकति अगाडि भयो त भयो। ओके गाइस, हामी चाहिँ गाउँको लागिसकेका छौँ होइन। त्यही हो, ल गाउँको लागिसक्यो। मेरो पन्जै छुट्यो भने अब साथीलाई त्यहाँ लिन गयो भोलि भनेको छु। त्यो अघिको दोकानमा, टर्निङको दोकानमै छोडेछ क्या मेरो पन्जा गाइस होइन। जेस आयो आयो डेन्जर थाकेको म त गाइस यार, आमा। ओके गाइस, आजको लागि भिडियो यति नै है। के कस्तो लाग्यो डटमा चाहिँ अब म त्यस्तो मेरो एक्सपिरियन्स नै छैन, मेरो यो सेकेन्ड राइड थियो डटमा भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ म कति नुब छु डटमा भन्ने कुरा। अनि त्यही हो, तपाईँहरूलाई डट बाइक चाहिन्छ भने चाहिँ ट्यागको कन्ट्याक्ट गर्नु, म कन्ट्याक्ट नम्बर राखिदिन्छु। अनि त्यही हो, आजको ब्लग के कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया आफ्नो कमेन्टहरू तल राखिदिनु होला। अनि यस्तै यस्तै राइड हेर्नको लागि चाहिँ मलाई ज्याममा सब्सक्राइब हान्नु होला। त्यही हो ल गाइस, अब see you on next vlog, यस्तै यस्तै ब्लग आउँछ। ल अहिलेको लागि छुट्यौँ, बाई बाई गाइस।